नमस्कार अनि हवा सबै मेरो परिवारलाई। आज बिहानै मैले ब्लग सुरुवात गर्दैछु, किनभने चाहिँ अब आज चाहिँ मेरो यहाँ पाहुनाहरू आउनुहुँदैछ, कोही टाढोबाट कोही नजिकबाट, उहाँहरू एक ग्रुप मिक्स भएर आउनुहुँदैछ। त्यसले गर्दा हामी अब दुईजना बुढाबुढी हामी मिलेर चाहिँ अब किचनपट्टि एकदम लाग्नु आँटेको छौँ। अब त्यही हो, किचनको के के हाबीजाबी कामहरू, मासु सब्जीहरू काटकुटहरूदेखि लिएर है। यसो भन्दै अब सम्पूर्ण मेरो परिवार कस्तो हुनुहुन्छ, आनन्द कुशल हुनुहुन्छ होला, सधैँ खुसी रहनुहोस्, सुस्थ रहनुहोस् भन्दै अब म पनि निक्लेको। एकैमान मेरो त के हो, राई जस्तो पनि छैन, आँखा त मेरो ठुल्ठुलो देख्नु थालेछ, लोतीहरू बस्नु थाल्यो के हो साला। र अब यसो भन्दै अब म किचनमा जान्छु है। र तपाईँहरू पनि अब यो भिडियो सुरुदेखि अन्तसम्म नटुटेकन हेर्नुहोस्, को आउने रहेछ को आउने रहेछ है, म देखाउने कोसिस गर्छु। ल अब हजुरहरू अब किचनतर्फ लागौँ। हाम्रो श्रीमती नि यस्तो छ, ऊ पनि बिहानै उठेर के के गर्दैछ, श्रीमतीको अनुहार देखाइदेऊ न, हेरौँ न, तर्सिँदैन होला नि कोही पनि। ल अब म किचनमा जान्छु। अब के केहरू मरमसलाहरू रेडी गर्नुपर्छ, अदुवा लसुनहरू मासु मांसहरू काटकुट गर्नुपर्छ हजुरहरू। ल अब भित्र पसौँ, आउनुहोस् तपाईँहरू पनि। मैले के के गर्छु हामीले है, मैले मात्रै होइन हामीले मात्रै यो बोलेको नि टुङ्गो हुँदैन, बुलेट जस्तो फुस्केर गयो गयो, सुधार्नु पनि साह्रो।
ढाड त
लु न पहिला चियाहरू खाइदिइहालौँ, चियाहरू खाउँ, अलिअलि के छ ब्रेकफास्टहरू खाइहालौँ, त्यहाँदेखि काम गरौँ। अहिले फेरि भ्याउँदैन त, पहिला चियाहरू खाउँ, चिया सिया खाउँ, के के छ बिहानको हल्का फुल्का यसो खाउँ।
खाँदैन, चियाहरू खाएर सक्दैन, चियाहरू खाएर हिँड्नु।
आज लिटो खाउँ, लिटो र चिया खाउँ, चम्पा लिटो चम्पा के को यो मकैको लिटो नानी होइन हामी के अरे मकैको पिठो चम्पा कि गाउँको भयो यो मकैको।
मिठो होइन चम्बा होइन, मिठो त्यो नानी हो, नानीहरू लिटो मकैको
आमा सुगर पेसेन्ट भएकोले गर्दा चाहिँ हामी सबैले नै त्यो मकै खान्छौँ। लु खाइहालौँ। अब मेरो चाहिँ यहाँनिर मरमसला बनाउनु पर्ने धेरै छ, मासुहरू काटकुट गर्ने धेरै छ। लु खाइहालौँ त। लु हजुर एकछिन भेट्छु नि तपाईँहरूलाई।
मिठो रहेछ। किन हल्लियो? कहाँ
प्याजहरू भयो, लसुन चाहिँ यसमा हाल्दिनँ, अलिक कम्ती हुन्छ कि च्याकच्याक हुन्छ हजुरहरू, त्यसले गर्दाखेरि लसुनलाई चाहिँ सिलौटोमै गर्नु पर्यो। रमभेरहरू अदुवा प्याजहरू चाहिँ यो ग्राइन्डरमा हालेको छु, आधुनिक सिलौटोमा।
एकजना
बिर्को कहाँ राख्यो हौ, यहाँ रहेछ बिर्को पानी। अब के र ग्राइन्डरको काम यति नै हो। मसलाहरू सबै रेडी भयो।
राँगाको मासु खाने हो
माछा चाहिँ नखाने अरे नि त हौ सबजनाले। अन्त मैले चाहिँ त्यो राँगा मासु पकाउँछ मिठो भनेर, खास त म पकाउने मान्छे त सुँगुर मासु हो नि पकाउने मान्छे त, तर के गर्ने अब यहाँनिर सुँगुर खाँदैन।
भन्छ होइन,
अन्त
म त सुँगुर खाने हो है,
त्यसले गर्दाखेरि अब राँगाको मासु पकाउँछु। श्रीमतीले चाहिँ कुखुराको मासु।
स्पेसलिस्ट
अब खै हामी मात्रै स्पेसल भनेर हुँदैन, अब अरू खाने मान्छेहरूले के भन्छ है।
स्पेसलिस्ट भन्छ अब के हो के हो।
ल हजुरहरू, अब यति गरेपछि म मासु पकाउँछु। त्यो कति कुराहरू है मासु पकाइरहेको यस्तो जालाङ चिनी सबै कुरो चाहिँ देखाइरहँदिनँ, अहिले पकाउँछु त्यो देखाउँछु, किनभने अब कति कुरामा अब फेरि काट्नु पनि मिल्दैन, भिडियोहरू मजा मजाको कति हुन्छ है, काट्नु पनि अप्ठ्यारो लामो हुन्छ। त्यसले गर्दाखेरि अब अहिले एकैचोटि सायद अब म उहाँहरू को आउनुहुन्छ त्यो देखाउने कोसिस गर्छु। उहाँ यसो है बातचित गफसफहरू ल भन्छु, हेरौँ अब। ल हजुर, मैले सबै हामीले खाजा पनि खायौँ हतार हतार, पिठो चम्पाहरू त्यहीँ आज हतारमा त्यस्तै अडिलो पनि त्यहीँ बिस्किटहरू केकहरू सानसानो पिस रहेछ त्यो खाइदिउँ।
के थियो के एक बिसु खाएँ।
अब सबै रेडी भयो।
त्यही पनि वालिसको आमा क्या दामी हुन्छ वालिस।
त्यहाँ अब चाहिँ म तपाईँहरूसँग एकछिनमा भेट्छु। मैले चाहिँ यो कस्तो भने नि केस पनि त्यस्तै स्ट्यान्ड लामो बनाइदिएको रहेछ कि खालि यहाँ हात काटेको मात्रै, ए के अरे हातबाट सब्जी यो के के काटेको मात्रै देखाएको छु मैले, थोप्रा चाहिँ देखाइनु रहेछु।
वालिसको बिस्कुट
ठिकै छ, देखिरहनु भएको तपाईँले मेरो थोप्रा वाक्कै पनि लाग्छ होला, रिस पनि उठ्छ होला यो यस्तो अनुहार देखाउँदा है।
कपडा ह्यान्डसम भएको है।
यो चाहिँ एकदम केला र धोइ धाइ गरेर लाली साग भन्छौँ, तपाईँहरूले के भन्नुहुन्छ है आफ्नो ठाउँ अनुसार। यहाँ चाहिँ एकदम हरियो साग काटेर रायोको साग काटेर रेडी। यहाँ लाली साग, तुने बोडी र स्न्याक बिन्स पनि भन्छ है, तुने बोडी र इस्कुस करी। यहाँ चाहिँ बफ, अनि यहाँ चिकन छ, अनि यहाँनिर चाहिँ मरमसलाहरू यसरी रहेछ, रामबेडा, अदुवा, प्याजको पेस्टहरू। यो सलादलाई चाहिँ अहिले त्यति प्रिपेयर गरेको छुइनँ र अब एकछिन यस्तै छ, लथालिङ्गै पो छ है हजुर, यस्तै हुन्छ हुन त कहाँ अब है। र आमा चाहिँ यहाँनिर कालो दाल बनाउनु हुँदैछ, अनि पापड झिक्नु पर्ने छ, बिर्सिन्छ अहिले, पापड निकालेर खान्छ झापड भने यस्तो हुन्छ फेरि।
अहिले होस् न पापड
होइन अहिले के चाहिँ के गर्नुपर्छ भने अहिले चिकन पकाउँछ नि, चिकन पकाउनु अगाडि त्यो तेलमै गरेर कम्ती तेल गरेर चाहिँ त्यहाँ चिकन अगाडि चाहिँ पापडहरू फ्राई गरिदिइहाल्छु। ल अब मैले काटकुट गरेँ। यो चाहिँ म पकाउँछु बफ चाहिँ, यो सबै श्रीमतीको काम हो, उसले अघि नै केलाएर काटकुट गरेर राखेको। ल हजुर, अब एकछिनमै भेट्छु, उहाँहरू आइसके, उहाँहरू आउनुहुँदा होला है, र देखाउँछु को को आउनुहुन्छ, कति है, कति त पहिला पनि मेरो भ्युवर्सहरूले देखिसक्नु भएको छ र कतिलाई देख्नु भएको छैन, र आज देखाउने कोसिस गर्छु। र मैले पनि भेटेको छुइनँ भेट्नु चाहिँ।
यसलाई यहाँ बसाइदिउँ,
ल अहिले होस्, म अब निकाल्छु।
यसलाई यहाँ बसाइदिउँ, यो
ल आमाको नि आज त खतरा छ त, ओटिटी त आमामा के होस् न के।
पाहुना आउँछ भनेर।
ल हेर्नु हाम्रो आमाको पनि हाई मात्रै रहेछ हौ, नकल गर्नु पनि पाउँदैन हौ, लुगा फेर्नु पनि पाउँदैन हौ है हजुरहरू, के गर्नु अब त्यस्तै हो। ल अब म पकाउँछु र अहिले एकछिन भेट्छु ल हजुरहरू। यहाँ चाहिँ श्रीमतीले चिकन पकाउँदैछ, लाइट छैन के हो है। मेरो चाहिँ यहाँ पानी अलिक सुकाएको र अलिक भएको छैन, यसलाई फुल्ली भएको छैन, पानी सुकाउँदै छैन, मसलाहरू केही पनि हालेको छैन।
Welcome welcome, आयो आयो। उयोभित्र सब्जीहरू।
ल आउनुहोस् है,
म त विज्ञानलाई आउँछ होला भनिरहेको, विज्ञानले पनि आउँछ होला भनिरहेको थियो। यसो साथी भन्दा पनि अब
ए बोयफ्रेन्ड बोयफ्रेन्ड त छैन, गयो सिक्किम अरे।
अँ
सिक्किममै छ नि अब त।
कस्तो यहाँ आउनुपर्छ नि त है, अङ्कलको घरमा गएँ भन्ने हुनुपर्छ।
अब आएको छैन, उसको काम छ नि त त्यहाँ, त्यस्तो नि त।
ए कहिले आउँछ कुनि?
अब यो जानु अगाडि
ल बस्नुहोस्।
उर्गेनले पनि लिएर आएछ त गाडी।
ए त्यसरी ल्याउनु हुने थिएन, त्यसरी ल्याउनु हुँदैन। ल बस्नुहोस्।
तल दिन्छ र ल्याएको भन्दैछ।
बस्दा
शीतलमा बसोस् भनेर नि यतैबाट बोलाएको।
अँ उता फेरि उता त्यो के के को गन्धले नाक बाङ्गिन्छ नि त, नाकहरू बाङ्गियो नि भनेर नि।
नाकहरू बाँध्यो भने है।
ल ल। ए यो मात्रै आएछ, म हामी त सन्जीव आएन।
बडा आज
त्यो आयो भने बढी होइन
होइन, अन्त यो आएपछि सन्दीपलाई के ल्याउनु त? होस्, मै
यतै बस। त्यस्तो राम्रो भएर पनि आइपुगिहाल्छ है त्यही त।
ल खोइ
बाटोमा त छेर्दै आएको।
ए
पखाला चल्दैछ अरे।
ए
पर्यो भन्दै थियो नि हो।
हो एकछिन ढोकिहाल्छु म त ल।
फेरि अन्त ल
ए ल, कस्तो हुन्छ मा?
ठिकै छु, ठिकै छु भन्नु पर्यो।
तथास्तु।
यता आऊ न माइला, यता।
चिने मलाई
देख्दिस् चिने नि।
देख्दिस्?
अन्त यता झन् एउटै छ त है,
भ्लग भ्लग। ए त्यहाँ गयो।
यहाँ पनि भर्खर आएको हो कि।
लिला।
ल यहाँ ह्यान्डसम केटा नि आयो, औ उता रहिदेख्यो।
नमस्ते सबैजनालाई।
के भन्नुपर्छ यसो आसिङ ब्लगरलाई भनिदेऊ न, यो मौकामा चौका हान न।
के चाहिँ
भन्नु, आसिङ ब्लगले के भन्छ? यस्तो मान्छेले भनेको त सुन्छ नि त अरूले।
तपाईँले भनेको दामी सुन्नु,
ल अब एकछिनमा भेट्छ अरू।
खुसी लाग्यो है सबैजना आयो।
ल हजुरहरू अब खानाहरू सब चियाहरू लिनुहुँदैछ कि, अनि म चाहिँ अब श्रीमतीले जो बातमा र पर भनेर पठाइदिइरहेको छु। अनि म यहाँ चाहिँ खानेहरू तताउँदैछु, प्लस फेरि कुकुरको भात सकेछ, अनि कुकुरको भात पनि यहाँ पकाउँदैछु। अब यस्तै छ, तपाईँहरूलाई त मैला लाग्छ होला है, हाम्रो किचनहरू मैला लाग्छ होला, के गर्नु यस्तै हुन्छ है। र अब चाहिँ एकछिन खाना चिया लिनु हुँदैछ, चिया लिइसकेपछि चाहिँ त्यहाँ फेरि खानाहरूमा बोलाउँछु, त्यति बेला फेरि तपाईँहरूसँग भेट्नेछु। हस् त हेर्दै गर्नुहोस्, दाँत छैन एउटा। हजुर हामीहरूको अब यो लन्च सुरु भयो है। एकजना चाहिँ एकदम उटुस पुटुस भएर बसिसक्यो, उसले चाहिँ अघि नै ठटाइसक्यो क्या, अघि ठटाइसकेर बसेको। अनि यहाँ बडाबडीहरू दिदीहरू, हाम्रो स्विटी बहिनी, उहाँको परिचय चाहिँ के भन्नु भने मेरो भ्युवर्सहरूले को होला नयाँ मान्छे भन्छ कि फेस। यहाँ बडाबडीको चाहिँ नाति, बडाबडीको चाहिँ छोराको छोरी, नातिनी, जेठी छोरो, उता उता टाढाबाट आउनु भएको, उहाँ 18 घन्टाको बाटो बाई ट्रेन होइन है फेरि।
ठुलोबाट आएको भन्दैन खोर्सानी त खाँदैन।
उहाँ चाहिँ न्युयोर्क है, त्यहाँ पहिला हाम्रो ठुलो आँपको रुख थियो नि, काटै काटेन।
न्युयोर्क हजुर।
आयो ल हजुर, अब यस्तै हो, हँसौली के गर्नु नगरी हुँदैन। यसो हल्लियो भने चाहिँ अलिकति भुँडीको एक्सर्साइज हुन्छ, आन्द्राको एक्सर्साइज हुन्छ, खाना पनि अलिक बेसी छिर्नु पर्छ नि त। लु लिनुहोस् है, कस्तो भयो? लु हवस् हवस् हवस्। ल चिया पोलाउनु पऱ्यो। लु मेरो खाना देखाउनु पऱ्यो, कम्ती भयो क्या।
अलिक कम्ती भएर त भाइ।
ठिक छ, नेक्स्ट राउन्ड जान्छ अहिले।
To be continue.
लु लु हजुर, अब एकछिनै भेट्छु। तपाईँहरूले पनि लिनुभयो भएन, म चाहिँ लिनु पऱ्यो, अलिक भोक लागे जस्तो भयो। यहाँ चाहिँ एकदम चिसो छ धुपमा, अघि त अलिअलि पानी पर्दै थियो सिमसिम। र सबैजना पाहुनाहरूले पनि खाना खाएर भित्र मजाले बात गर्नुहुँदैछ, दिदी बहिनीहरू सबैजना है। अनि म पनि खाना खाइसकेर चाहिँ अब एकछिन यहाँ आएर एकछिन बिसाएको छु। र यो घरको जेठा नाति,
मेमेलाई भेटेर आएको माथि
ए के भने चिन्यो के? चिन्यो?
बिस्तारै बिस्तारै यहाँ तलको भनेको भने ए केसीको नाति भन्छ।
ए नचिनेको,
उसको बिचरा आँखा त कमजोर भएछ।
कमजोर भयो नि त। 104 वर्षको बाजेको कुरा, माथि चाहिँ 104 वर्षको बाजे चाहिँ आजसम्म स्टिल हुनुहुन्छ, not out, not out, 104मा not out छ अहिले। ल हजुरहरू, अब बडाबडीहरू पनि अब फर्किन आँट्यो। अनि यहाँको मौसम चाहिँ यस्तै छ। अब तल चाहिँ कस्तो गरम होला सिलगढीतिर है, गरमले अब बिजोग हुन्छ उहाँहरू, दिनरात फ्यानमा आफू निदाउँदा पनि फ्यान चाहिँ निदाएको हुँदैन, फ्यान चलिरहेकै हुन्छ। यहाँ चाहिँ यस्तो छ मौसम, उहाँहरूलाई जाडो भयो अरे, यहाँ जाडो लाग्यो भनेर चाहिँ अब उहाँहरू हिँड्नुलाई तर्खर गर्नुहुँदैछ।
भोलि पर्सि निकै गरम भयो भने चाहिँ आउँछु
हजुर अनि
जय भाइ जय, बाई बाई
बस्ने भनेर है।
अलिक ल,
बाई बाई बाई।
Bye bye.
अनि बढी मजा आयो आज बस्नु
एकदम मजा आयो बस्न,
मजा आयो, मजा आयो।
हो।
मजा आयो नि।
शीतल।
अब कहिले आउनु हुने अब?
अब हेरौँ, अब गरम लागेर
भने आउँछ
आउनुहोस्।
होला नि हाम्रो। अब हेरौँ, हाम्रो मन कति बेला खुल्छ त्यति बेला।
हजुर,
त्यति बेला सन्चो भयो भने त आइहाल्छु नि।
फेरि अलिक गरम भने आउँदा हुन्छ नि बढी।
साह्रै गरम चढ्यो भने त आउँछु नि।
हुन्छ हुन्छ बढी। अब पर हाम्रो
स्विटी
स्विटी बहिनी अमेरिकानेलाई पनि सोधौँ न हौ। अनि स्विटी बहिनी कहिले खै इङ्ग्लिसमा बोलौँ भन्छ, जान्दिनँ हौ, इङ्ग्लिस बोल्नु पनि हौ, म पनि त जान्दिनँ हौ।
चिया इङ्ग्लिस त बोल्दिनँ है म त।
कहिले फर्किने अरे?
अब 14 तारिक फर्किन्छु।
14 तारिक। अनि कहिले आउँछ
अब हेरौँ दसैँमा, अब दसैँमा हामी टिका सिक्का लाउनु।
हो? कन्फर्म छ आउने? कन्फर्म छ आउने?
कन्फर्म त भन्दिनँ हौ, तर प्लानिङ।
ए प्लानिङ मात्रै।
अमेरिकामा सबैले सोध्दै थियो भन्दै आयो।
हजुर सबैलाई उज्यालाई
यहाँ लुगाभरि पहेँलो लाएर उसले पकाएको भनेर प्रुफ दिएको पो त।
अघि पकाएकोले।
आमा
आज चाहिँ मिठो भयो हौ खाना सब एकदम
हो त हो त हो त। मिठो भयो नि त।
हो, मिठो भयो।
एकदम। Thank you so much.
अब ऊ आङ्गीले बनाएको, फुपूले बनाएको हो है, फुपू त होइन, फुपूले मेमोरी हुन्छ यो फोटो।
आङी आसेङ माम दामी।
त्यही त हो।
आमाको दिदी भएन,
दिदी भएन
माइली दिदी भएन आमाको चाहिँ।
सबसे ठुलो दिदी भएन भन्नु न।
हजुर यहाँ त के हो अन्त, तपाईँ त इन्दिरा गान्धी जस्तो भइसक्यो फेरि केसहरू।
अब त्यही इन्दिरा गान्धीको ब्रेन पनि मेरोमा अलिअलि छ के भन्दा हुन्छ है।
आउनु नि है, जन्मेको इन्दिरा गान्धी जन्मेको अब यहाँ
अब उर्गेन चाहिँ कहिले आउने,
पनि खिचु ए खिच्दैछ यो।
कहिले आउने? ल अब यो चाहिँ अब अन्तिम फोटो आजको हो, अन्तिम आजको अब उहाँहरू जानु आँट्नु भएको घरबाट अब
अनि त्यो अब त्यस्तो नगर है।
Bye bye.
है। अब बिचरा बडाबडीहरू गरममा फ्याक फ्याक पर्नुहुन्छ फेरि तल है।
त्यही त।
आफू निदाउँदा पनि फ्यान त निदाएकै हुँदैन, चलिरहन्छ। ल अब यस्तै भयो, कति मजा आएको नि। ल छिटो आउनुहोस्, अब गरम भयो तपाईँहरूलाई हो।
ल ल ल।
अब यसो मेरो भ्युवर्सहरूले यसो के त बोलिदिनु पऱ्यो नि हो, यसो सन्देशहरू मेसेज दिनुहोस् न अन्त, के हो कसो लु सिटी पनि के भन्ने हो अमेरिकातिर यता इन्डियामा।
हाम्रो भ्लगमा प्लिज सब्सक्राइब गर्नुहोस्। हाम्रो है फेरि हाम्रो
मिठो खाना थियो।
जाओस् जाओस् जाओस्।
हाम्रो आसेङको भ्लगमा है।
आजको खाना मिठो थियो।
अन्त च्यानल नेम पनि प्लिज, त्यो नभन्नु please, please channel name.
के खाइ त नभन्नु म। के अरे Chamling 21, Chamling 21 subscribe everybody.
ल
21 चाहिँ के हो है?
21 उसको अरे हौ डेट अफ बर्थ अरे।
21 चाहिँ के हो?
ए date of birth.
Thank you
Thank you for the lovely,
ल bye bye, ल
Aseng माम अनि
एकदम मजा आयो।
ल बाई बाई हजुरहरू।
वेदर पनि दामी।
आजको मेरो यो आजको भिडियो पनि म आज यतिमै एन्ड गर्छु, उहाँ पनि जान आँटिसक्यो है।
स्विटी है कति राम्रो कस्तो राम्रो आएछ।
र आज अब यति भन्दा तपाईँहरूबाट यो मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने प्लिज पुरानो जतिले लाइक सेयर कमेन्ट गर्नुहोस्, अनि नयाँले अझै पनि यो च्यानललाई हेरेर तपाईँले सब्सक्राइब गर्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् भन्दै तपाईँहरू बिदा लिन्छु।
उकालो देखाइदिएछ,
लु सिटु पनि बाई बाई।
खै यता चस्मा लगाएर।